तपाईँ यो बगिरहेको नदीको पानीलाई हेर्नुहोस्, यसको बहाव निकै मन्द छ। अब तपाईँ यो भिरालो नदीको पानीलाई हेर्नुहोस्, यो वेग गतिमा बगिरहेको छ। अनि अब यो झरनालाई हेर्नुहोस्, यसबाट पानी निकै तीव्र गतिमा जमिनको सतहतर्फ झरिरहेको छ। जसरी पानीले उसको भौगोलिक अवस्था अनुसार गतिमा परिवर्तन ल्याउने गर्छ, ठिक समय पनि स्पेसको आधारमा मन्द, तीव्र र उच्च गतिमा बग्ने गर्छ। त्यसैले हामी भन्न सक्छौँ कि पानीको बग्ने स्वभाव र समयको बग्ने स्वभाव एकै हो, जुन अलग अलग स्थितिमा अलग अलग तवरले बहने गर्छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी ब्ल्याक होलको माध्यमबाट कसरी समय यात्रा गर्न सक्छौँ यसैको बारेमा चर्चा गर्नेछौँ। हाम्रो सौर्यमण्डलमा रहेका ग्रहहरूमा समय त्यहाँको गुरुत्व बलको आधारमा चलिरहन्छन्। ब्रह्माण्डमा रहेका यस्ता कैयौं साना ठूला पिण्डहरूले तिनीहरूको गुरुत्व बलको क्षमता अनुसार समयलाई प्रभाव पारिरहेका हुन्छन्। त्यहाँ समय पृथ्वीको तुलनामा निकै तीव्रताका साथ चलिरहेको पनि हुन सक्छ, या त निकै ढिलो गरी प्रवाह भइरहेको पनि हुन सक्छ। अर्थात् अब्जेक्ट जति बढी मासको हुनेछ, टाइम त्यति नै ढिलो हुँदै जानेछ। यसलाई बुझ्नका लागि जीपीएस सेटेलाइटको उदाहरण लियौँ। जीपीएस सेटेलाइटमा रहने यस्ता घडीहरू पृथ्वीमा रहने घडीहरूको तुलनामा तीव्र यस कारणमा चल्दछ कि पृथ्वीको द्रव्यमानले पृथ्वीको समयलाई निकै सुस्त बनाइदिन्छ, जसकारण यहाँ पृथ्वीमा घडीहरू जीपीएस सेटेलाइटमा जडित घडीहरूभन्दा ढिला चल्दछन्। तर दुवै घडीको बीचको समयान्तर यति धेरै छ कि यसबारेमा थाहा पाउनका लागि हामीले सयौं वर्ष प्रतीक्षा गर्नुपर्ने हुन्छ। यति लामो समयको पर्खाइपछि दुई घडीमा समयको फरक केवल एक सेकेन्ड मात्रै पाइन्छ। मिश्रका पिरामिडहरूले पनि समय चक्रलाई केही हदसम्म ढिला गरिदिन्छन्। यस्तो मानिन्छ कि पिरामिडको आसपासको समय दोस्रो स्थानको तुलनामा एकदम ढिला चल्ने गर्छ। यहाँ पनि समयको अन्तर एकदम कम छ, जसलाई सायदै कसैले अनुभव गर्न सक्दछन्। पृथ्वी पनि आफ्नो विशालकाय आकार तथा द्रव्यमानका आधारमा समयमा केही प्रभाव अवश्य पारिरहेको हुन्छ। यहाँसम्म कि हाम्रो सौर्यमण्डलमा रहेका सबै ग्रहहरूले समयमा निकै कम प्रभाव पारिरहेका हुन्छन्। हामीलाई केही यस्तो चाहिनेछ जो आकारमा पृथ्वीभन्दा करोडौं गुणा ठूलो होस्। वैज्ञानिकहरूले सापेक्षतावादको सिद्धान्तको आधारमा एक यस्तो खगोलीय पिण्डको कल्पना गरे जसको गुरुत्वाकर्षण क्षेत्र यति धेरै शक्तिशाली हुन्छ कि प्रकाशको किरण पनि त्यसको प्रभावबाट बच्न सक्दैन। यसमा वस्तु झर्न त सक्छ, तर कहिल्यै फिर्ता आउन सक्दैन। यही महाशक्तिशाली खगोलीय पिण्डलाई नै ब्ल्याक होल भनिन्छ। ब्ल्याक होल एक यस्तो खगोलीय पिण्ड हो जसको घनत्व अर्थात् डेन्सिटी अत्यधिक बढी हुन्छ, जसको गुरुत्वाकर्षणमा प्रकाशका किरण पनि बच्न सक्दैनन्। ब्ल्याक होलमा अत्यन्त धेरै द्रव्यमान हुने हुँदा यसको शक्ति भयानक हुन्छ। ब्ल्याक होलबारे सबैभन्दा पहिले 18औं शताब्दीमा त्यति बेला जानकारमा रहेका गुरुत्वाकर्षण बलको आधारमा गरिएको थियो। ब्ल्याक होल मुख्य गरी विज्ञान सम्बन्धी विभिन्न कथाहरू तथा हलिउड मुभीहरूमा सबैभन्दा रुचाइएको विषयवस्तु हो। केही व्यक्ति यसलाई केवल कल्पना मात्रै ठान्दछन्, तर यो कुरा केवल कल्पना मात्रै होइन, किनकि ब्ल्याक होल साँच्चीकै अस्तित्वमा छ। जब कुनै पनि ठूलो तारा नष्ट हुन्छ, अर्थात् त्यस ताराको सबै इन्धन जलेर नष्ट हुन्छ, तब त्यहाँ एक शक्तिशाली ब्ल्याक होलको जन्म हुन्छ। अर्थात् ब्रह्माण्डमा अवस्थित विशालकाय ताराहरू जले पश्चात त्यहाँ एक भयानक ब्ल्याक होल बन्न पुग्दछन्। त्यसो त गएको वर्ष लामो समयदेखि कल्पनामै सीमित ब्ल्याक होलको वैज्ञानिकहरूले तस्बिर खिच्नमा सफलता पाएका थिए। त्यसको भित्री भाग कालो रहेको छ भने त्यस वरिपरि प्रचण्ड तातो ग्यासको आवरण देखिन्छ। हामी ब्ल्याक होललाई देख्न सक्दैनौँ, किनकि यो आफ्नो नजिक आउने प्रकाशलाई पनि सहजै खिच्न सक्दछ। त्यसो भए हामीले गएको वर्ष कसरी ब्ल्याक होलको तस्बिर लियौँ त भन्नुहोला।
अब तपाईले के बुझ्नुहोस् भने M87 आकाशगंगामा देखिएको उक्त ब्ल्याक होल 200 वैज्ञानिकहरूको टोलीले पृथ्वीको विभिन्न भागमा लगाइएको टेलिस्कोपहरूको नेटवर्कबाट प्राप्त लाखौं इमेजहरूलाई सुपर कम्प्युटरको माध्यमबाट सेन्ट्रल प्रोसेसिङ गरी तयार पारिएको थियो। तसर्थ यसलाई हामीले देख्न सक्यौं। ब्ल्याक होल जुनसुकै आकारको पनि हुन सक्छ। यसको आकारभन्दा पनि यसको घनत्व बढी महत्त्व हुन्छ। यदि हामीले पृथ्वीलाई दबाएर एक गुच्चा जत्तिकै आकारमा बनायौं भने अब त्यो एक ब्ल्याक होल बन्न सक्छ। यसैबाट पनि तपाई अनुमान लगाउन सक्नुहुन्छ कि ब्ल्याक होलमा समाहित हुने वस्तुहरू कति दबावमा हुन्छन् होला। ब्ल्याक होलको आकार तथा गुरुत्व बलले पनि अन्य वस्तुहरूले झैं समयमा प्रभाव पार्दछन्। ब्ल्याक होललाई हामी कहिल्यै देख्न सक्दैनौं, किनकि यसमा पर्ने प्रकाश कहिल्यै फर्केर आउन सक्दैन। यदि कुनै पनि वस्तु ब्ल्याक होल नजिक जान्छ भने त्यो त्यसमा सहजै बेलाउन सक्छ। त्यसबाट बच्ने कुनै विकल्प हुँदैन। यहाँ ब्ल्याक होलको पनि एक सुरक्षा सीमा हुन्छ, जुन यसको बाहिरी कक्षा हो, जहाँ यसको गुरुत्वाकर्षणको असर कम हुन्छ र यही सीमा क्षेत्रमा रहेर हामी समय यात्रा गर्न सक्छौं। वैज्ञानिकहरूले ब्रह्माण्डमा अवस्थित सयौं ब्ल्याक होलको खोज गरेका छन्। हाम्रै ग्यालेक्सीमा समेत धेरै ब्ल्याक होलहरू छन्। अब कुरा गरौं हाम्रो ग्यालेक्सी मिल्की वेको ठिक बीचमा रहेको सबैभन्दा शक्तिशाली ब्ल्याक होलको बारेमा। यस ब्ल्याक होलको व्यास अर्थात् डायमिटर 2.5 करोड किलोमिटर रहेको छ। यति धेरै ठूलो ब्ल्याक होलले समयमा पनि अत्यन्तै ज्यादा प्रभाव पारिरहेको हुन्छ। यो एक प्राकृतिक यन्त्र हो। यसको द्रव्यमान हाम्रो सौर्यमण्डलको 40 लाख सूर्य बराबर रहेको छ। यसको बाहिरी कक्षामा समयको गति पृथ्वीको तुलनामा लगभग आधा हुन जान्छ। यदि हामी कुनै अन्तरिक्ष यानको सहायताले यसको बाहिरी कक्षामा रहेर उडान भर्यौं भने यसको गुरुत्व बलले हाम्रो यानलाई कुनै असर गर्ने छैन। तर यहाँ समयको गति हाम्रो लागि लगभग आधा हुनेछ। यस्तो अवस्थामा अन्तरिक्ष यानमा हामीले समय यात्रा गरिसकेको हुनेछौँ। हाम्रो लागि समय पृथ्वीको तुलनामा लगभग आधा गतिमा चल्न थाल्नेछ। अर्थात् हामीले यात्रालाई करिब 5 वर्षसम्मका लागि जारी राख्यौं भने यता पृथ्वीमा 10 वर्ष बितिसकेको हुनेछ। ब्ल्याक होलको बाहिरी परिधिमा यात्रा गर्दै गर्दा हामीले हाम्रो अन्तरिक्ष यानलाई निकै सावधानीका साथ ब्ल्याक होलको बोर्डर लाइनमा रहनुपर्ने हुन्छ। अर्थात् समयमा हुने बेरियर लाइन जस्तै ब्ल्याक होलको बेरियर लाइनलाई पनि क्रस गर्नु हुँदैन, किनकि सानो त्रुटिले पनि त्यसको गुरुत्व बलको चपेटामा पर्न सक्छौं र सदाको लागि त्यहाँ कैद हुन सक्छौं। त्यसैले हामीले निकै सावधानीका साथ उडान भर्न सक्यौं भने मात्र हामीले समय यात्रा गर्न सक्छौं। सुन्नमा ब्ल्याक होलको माध्यमबाट समय यात्रा निकै रमाइलो लागे पनि यो यात्रा निकै चुनौतीपूर्ण र कठिनाइहरूले घेरिएका छन्। सबैभन्दा पहिलो चुनौती नै यसको दूरी हो। पृथ्वीबाट सबैभन्दा नजिकको ब्ल्याक होल झन्डै 1000 प्रकाश वर्ष टाढा रहेको छ। अब जहाँ प्रकाशको किरण समेत 1000 वर्षमा पुग्नेछ, त्यहाँ कसरी कहिले पुग्न सक्छौँ होला? हामीलाई त त्यहाँ पुग्न करोडौं वर्ष लाग्न सक्छ, तर यो त्यति बेला मात्र सम्भव हुन्छ जति बेला मानिसले प्रकाशको गतिभन्दा पनि तीव्र गतिमा यात्रा गर्न सक्नेछन्। तर जब हामी प्रकाशको गतिमा यात्रा गर्नेछौँ, उसै पनि हामी समय यात्रामा हुनेछौँ। हामीलाई ब्ल्याक होलसम्म पुग्नुपर्ने कुनै जरुरत नै हुँदैन। यहाँ हामीले बुझाउन खोजेको कुरा के हो भने कुनै पनि वस्तुको द्रव्यमानले त्यसको समयमा असर गर्नेछ। जति धेरै वस्तुमा मास हुन्छ, त्यति नै बढी त्यसले समयलाई प्रभाव पारिरहेको हुन्छ। ब्ल्याक होलको माध्यमबाट पनि समय यात्रा गर्नका लागि हामीले करोडौं वर्ष यात्रा गर्नुपर्ने हुन्छ। अब यहाँ प्रश्न उठ्छ कि के हाम्रो समय यात्राको कल्पना यहाँ आएर टुङ्गिन्छ त? अह, समय यात्रा गर्न सकिने एक आशाको किरण अझै बाँकी छ। स्पेस टाइममा रहेको एक यस्तो संरचना जसको प्रयोगमा हामी करोडौं वर्षको यात्रा पनि कम समयमै गर्न सक्नेछौँ। यस संरचनाको माध्यमबाट हामी अन्तरिक्ष तथा समयको अर्को छेउसम्म जान सक्छौँ, त्यो पनि एकपटक आँखा झिम्क्याउँदा लाग्ने समयमा। यस आश्चर्यजनक संरचनाको नाम हो वर्महोल। वर्महोल स्पेस टाइममा रहेका अन्तरिक्षीय सुरुङ हुन्।
जुन अन्तरिक्षका दुईवटा स्थानहरूलाई एक आपसमा जोडिदिन्छन् र समयको दुई अलग अलग बिन्दुहरू खोलिदिन्छन्। वैज्ञानिकहरूका अनुसार यसमा प्रवेश गरेर हामी समय यात्रा गर्न सक्छौँ। वर्महोलको बारेमा हामीले यसअघिको श्रृङ्खलामा चर्चा गरिसकेका छौँ, जसको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ, हेर्न नभुल्नुहोला।